प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेशसभामा समानुपातिक सदस्य छान्दा पनि पहुँचवालाकै रजाईँ, मापदण्ड नारामै सीमित। संघीय समीकरण नटुंगिँदा प्रदेश सरकार गठन अन्योलमा, राजनीतिक दलहरु केन्द्रको मुख ताक्दै। नयाँ दल पनि परम्परागत हुन थालेको गुनासो, जनमत र उन्मुक्ति पार्टीलाई बाटो नभुल्न सुझाव। र स्थानीय तहले अझै जग्गाको वर्गीकरण गरेनन्, कित्ताकाट गर्न नपाउँदा समस्या। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक लुम्बिनीको शहीद मार्ग आकर्षक गन्तव्य बन्दै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। जाजरकोटको छेडागाडमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। छेडागाड नगरपालिका 4 भिरबाटी स्थित मध्य पहाडी लोकमार्गबाट जीप करिब 200 मिटर तल खस्दा उनीहरूको मृत्यु भएको हो। दुर्घटनामा अन्य 3 जना गम्भीर घाइते भएको दुर्घटनास्थलमा रहेका स्थानीय प्रेम राउतले जानकारी दिए। छेडागाडका 4 जेवा भन्ने स्थानबाट सोही नगरपालिकाको वडा नम्बर 5 लेवाका लागि जाँदै गरेको कर्णाली प्रदेश 02 001 च 0429 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनास्थलमा स्थानीयले घाइतेहरूको उद्धार गरेका छन्। दुर्घटनाको जानकारी पाएपछि प्रहरी घटनास्थलतर्फ जाँदैछ। क्षतिपूर्तिको माग गर्दै आन्दोलित बाराका उखु किसानले सोमबार पनि सडक अवरुद्ध गरेका छन्। वार्ता गर्न आइतबार भएको सहमतिप्रति प्रशासनले बेवास्ता गरेको भन्दै किसानहरूले सोमबार पनि अवरुद्ध गरेका हुन्। जिल्ला स्थित रिलायन्स सुगर मिल्सले दिएको कमसल बिउमा रोग लागेर समय अघि नै उखु सुकेको भन्दै उनीहरू क्षतिपूर्तिको माग राखी आन्दोलनमा उत्रिएका हुन्। धनुषामा श्रीमतीको हत्या गरेको आरोपमा लागेका एकजना व्यक्ति पक्राउ परेका छन्। बटेश्वर गाउँपालिका 5 शान्तिपुर बस्ने अमृता कुमारी यादवको हत्या गरिएको आरोपमा पति वीरेन्द्र यादव पक्राउ परेका हुन्। प्रहरीका अनुसार घटनाको दिन दुवैजना बीच विवाद भएको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नुवाकोट स्थित कान्तिपुर कर्मी राजकृष्ण श्रेष्ठ मोहन विक्रम ध्वज जोशी स्मृति पत्रकारिता पुरस्कार 2079बाट पुरस्कृत भएका छन्। 11,111 रुपैयाँ नगद राशि सहितको उक्त स्मृति पत्रकारिता पुरस्कार जिल्लामा रहेर लामो समयदेखि सञ्चार क्षेत्रमा योगदान पुर्याए बापत श्रेष्ठलाई प्रदान गरिएको हो। चितवनको भरतपुरमा बिहेभोज खाएका 200 बढी बिरामी परेका छन्। नवलपुरको गैंडाकोटबाट भरतपुर जन्ती आएका उनीहरूले स्थानीय एक रिसोर्टमा भोज खाएपछि बिरामी परेका हुन्। उनीहरूलाई ज्वरो आउने र पखाला लाग्ने समस्या भएपछि अस्पताल लगिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 12 साधना टोलमा सोमबार स्थानीय अनिता देवी शाहको घरमा आगलागी हुँदा 3 लाखको क्षति भएको छ। घरमा कोही नभएको अवस्थामा विद्युत सर्ट भई आगो लागेको प्रहरी नायब उपरीक्षक राकेश कुमार पोखरेलले जानकारी दिए। हामीसँग बाँकी नै छन् लुम्बिनीको शहीद मार्ग आकर्षक गन्तव्य बन्दै हिमालदेखि तराईसम्मको यात्रा रोमाञ्चक र नयाँ दल पनि परम्परागत हुन थालेको गुनासो, जनमत र उन्मुक्ति पार्टीलाई बाटो नभुल्न सुझाव।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। संघीय राजधानी समेत रहेको बागमती प्रदेश कसको नेतृत्वमा सरकार बन्ने हो भन्ने चासो जताततै छ। तर संघ सरकार गठनसँगै प्रदेशको भागबण्डा कसरी हुन्छ भनेर केन्द्रको लाइन पर्खाइले बागमती प्रदेश सरकार गठन प्रक्रिया नै सुरु भएको छैन। नयाँ सरकार कसको नेतृत्वमा बनाउने भन्ने कुरामा केन्द्रकै मुख ताक्दा प्रदेशलाई विगतमा चाहिँ शीर्ष नेतृत्वकै छायामा राख्ने परिपाटीले निरन्तरता पाउने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ।
अघिल्लो पटक बागमती प्रदेशमा कमजोर देखिएको नेपाली काङ्ग्रेस प्रत्यक्ष र समानुपातिक गरी 37 सिट जितेर यो निर्वाचनमा बलियो शक्तिको रूपमा स्थापित भएको छ। 21 सिट रहेको माओवादी केन्द्रलाई मात्रै सरकारमा सहभागी गराउँदा समेत काङ्ग्रेसको नेतृत्वमा बागमतीमा सरकार गठन हुन सक्छ। तर सातै प्रदेशको भागबण्डामा कुन प्रदेश कसले लिने भन्ने टुङ्गो नलाग्दासम्म बागमतीमा कसको नेतृत्वमा सरकार बन्छ भन्ने टुङ्गो लागिसकेको छैन।
सरकार गठनको सन्दर्भमा त दाबी त सबैको रहन्छ, रहने कुरा स्वाभाविक हो। तर यो चाहिँ राष्ट्रिय राजनीतिक राष्ट्रिय रूपमै त्यो लेभलको सहमति भएर आउने कुरा हो।
बागमती प्रदेशसभामा 27 सिट रहेको एमाले सत्ता गठबन्धन बीच खटपट भए मात्रै आफ्नो नेतृत्वमा सरकार बनाउन सक्ने अवस्था छ। एमाले माओवादीसँगै 13 सिट जितेको राप्रपा मिलाउन सके मात्रै सरकार बनाउन सक्छ। बागमतीमा सरकार बनाउन सहज अङ्कगणित काङ्ग्रेससँग मात्रै रहे पनि केन्द्रको भागवण्डा कुर्नुपर्ने बाध्यताले प्रदेशको राजनीतिमा केन्द्रीयता हाबी हुने संकेत देखिएको छ।
हाम्रा पार्टीहरू केन्द्रीकृत मानसिकताले ग्रसित छन्। पार्टीका उच्च तहका नेताहरू सम्पूर्ण अधिकार आफैमा निहित राख्ने अवस्था छ। त्यही भएर उनीहरूले प्रदेश सरकार बनाउने तब पनि केन्द्र नेताकै मुख ताक्नुपर्ने त्यो अन्यलको अवस्था रहन पुगेको हो।
प्रदेशसभाको अघिल्लो कार्यकालमा नियन्त्रित संघीयताको अभ्यास गरेका दलहरूले यो निर्वाचनमा संघीयता बलियो पार्ने एजेन्डा जनता सामु राखेका थिए। यही एजेन्डाबाट अनुमोदित दलहरूले निर्वाचनपछि भने संघीय संरचनालाई स्वायत्त बनाउने बाटोमा लाग्नुभन्दा केन्द्रमुखी बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
जनचाहना अनुसार काम गर्न नसकेको भन्दै पुराना पार्टीको विकल्पमा तराई मधेसमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको उदय भएको छ। नयाँ शक्तिका रूपमा देखा परे पनि परम्परागत दलकै बाटो हिँडेको भन्दै दुवै पार्टीको आलोचना सुरु भएको छ।
गत स्थानीय निर्वाचनमा जनकपुरधाम उपमहानगरपालिकाको मेयरमा उठ्दा अनिता शाहले जम्मा 1437 मत ल्याउन सकेकी थिइन्। उनै शाहलाई जनमत पार्टीले प्रतिनिधि सभा सदस्यमा समानुपातिकतर्फ सिफारिस गरेको छ। छुट्टै मधेसको मागसहित राजनीतिक यात्राको सुरुवात गरेको र प्रतिनिधि र प्रदेश सभाको पहिलो कार्यकालको निर्वाचनमा मतपत्रमा मत सङ्केत गर्ने कोठाभन्दा बाहिर मतदान गरेर चर्चामा आएको जनमत पार्टीलाई पनि पुरानै दलकै सिको गरेर लेनदेनमा समानुपातिक सांसद सिफारिस गरेको आरोप लागेको छ।
अरूको पार्टीले जसरी बार्गेनिङ गरेर पैसा लिएर पैसा खुवाएर सांसद बनाउँछ, त्यसरी लान्छना लाउनु ठुलो कुरा होइन, तर प्रमाणित हुनु पर्यो।
पहिलो कार्यकालमा बलियो उपस्थिति जनाएका जसपा र लोसपा कमजोर हुँदा मधेस र लुम्बिनी प्रदेशमा जनमत पार्टीले सशक्त प्रवेश त गरेको छ, तर यो पार्टी पनि काठमाडौँ केन्द्रित भएपछि आलोचना हुन थालेको छ। यसले मधेस केन्द्रित दलको टुटफुट र सत्ता लोलुपताका कारण नयाँ दलमा जनमत आकर्षित भएको कुरा जनमत पार्टीले बिर्सेको हो कि भन्ने विश्लेषण हुन थालेको छ।
रिजल्ट त अब बिस्तारै आउन लाग्छन्, त्यो पछि अब देखिने हो। तर साँच्चीकै अहिले अब जस्तो अहिलेको भनौँ कि स्वतन्त्र पार्टी होस् अथवा यो जनमत पार्टी होस्, यिनीहरूलाई त नेपाली जनताले एउटा विकल्पको रूपमा दिएको छ कि कमसेकम हाम्रो यति मात्र गर कि उसले गरेको खराब काम हामीलाई जानकारी गराइदे। तर यिनीहरू पनि गएर त्यही मिलेपछि त के फेरि त नेपाली जनता त ठगिएको हो नि त।
पहिचानको मुद्दा उठाएर झन्डै एक वर्षअघि गठन भएको नागरिक उन्मुक्ति पार्टीले परम्परागत दलको किला भत्काउँदै कैलालीमा आफ्नो प्रभाव स्थापित गरेको छ। ठूला दलका प्रभावशाली उम्मेद्वारलाई पराजित गरेको नागरिक उन्मुक्ति पार्टीले पनि जनमत पार्टी जस्तै केन्द्रीय कमिटिको बैठक काठमाडौँमै बोलायो।
केन्द्रीय कार्यालय यहीँ कैलालीमै छ। फेरि पनि यो चुनावको कारणले, चुनाव भर्खर सकिएको कारण र अझै पनि यो समानुपातिक उम्मेदवार छनौटको गर्नुपर्ने कारणले गर्दा।
थ्रेसहोल्ड कटाउन नसके पनि कैलालीमा प्रतिनिधि सभाका 3 र प्रदेश सभाका 5 क्षेत्रमा नागरिक उन्मुक्ति पार्टी विजयी भएको छ। सप्तरीबाट निर्वाचित भएका सीके राउत सहित जनमत पार्टीको प्रत्यक्ष र समानुपातिक मिलाएर प्रतिनिधि सभामा 6, मधेस प्रदेश सभामा 13 र लुम्बिनी प्रदेश सभामा 3 जना सांसद हुनेछन्। वैकल्पिक शक्तिको रूपमा देखा परेका दुवै पार्टीले जनचाहना अनुसार काम गर्न नसके आगामी निर्वाचनमा पुरानै पार्टीको हालत नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
देशका 7 प्रदेशमा 550 प्रदेशसभा सदस्य छन्। त्यसमध्ये 330 जना प्रत्यक्ष तथा 220 जना समानुपातिक निर्वाचन प्रणालीबाट छनौट भएका छन्। समानुपातिक व्यवस्था प्रत्यक्षबाट प्रतिनिधित्व हुन नसक्ने जाति, वर्ग, समुदायका व्यक्तिका लागि हो। तर सबैजसो राजनीतिक दलले प्रदेशमा पनि आफन्त, व्यापारी र पार्टीलाई प्रभावमा पार्दै आएका व्यक्तिलाई समानुपातिकमा पठाएका छन्। अमृता अनमोलको यो रिपोर्ट।
लुम्बिनी प्रदेशकी कृषि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझी अघिल्लो कार्यकालमा जनता समाजवादीबाट समानुपातिक सांसद बनेकी थिइन्। तिनै शर्मा यसपटक सीके राउत नेतृत्वको जनमत पार्टीबाट समानुपातिक सांसद बनेकी छन्। उसो त अघिल्लो कार्यकालमै पार्टीको निर्देशन विपरीत एमालेका मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारमा उनी भौतिक पूर्वाधार राज्यमन्त्री बनेकी थिइन्। त्यसपछि पार्टीमा माफी माग्दै माओवादी सहितको गठबन्धनमा गएर कृषि तथा भूमि व्यवस्था मन्त्री बनेकी थिइन्। लुम्बिनी प्रदेशमा 85 जना सांसदमध्ये 35 जना समानुपातिकबाट छनौट भएका छन्। छनौट भएका अधिकांश सांसद राजनीतिक रूपमा आफैले योगदान गरेका भन्दा अर्थ, आफन्त र परिवारको पहुँचका कारण सांसद बनेका छन्।
जो आउनुपर्ने ती आएनन्, जो नआउनु पर्ने हो तिनी समानुपातिक उम्मेद्वारको रूपमा चाहिँ प्रतिनिधित्व उनीहरूले गरे। यो कस्तो देखिन्छ भने समानुपातिकमा प्रतिनिधित्व गर्नेहरू भने हिजो अघिल्लो जुन संसदमा श्रीमान संसद भएका अहिले श्रीमतीको पालो आउने, जसको श्रीमान मन्त्रीहरू छन् उहाँहरूको श्रीमतीको पालो आउने।
नेताको बहिनी र पैसावाल परिवारकी भएकै कारण महोत्तरीकी अनिता कुमारी शाह मध्य प्रदेशमा जनमत पार्टीबाट समानुपातिक सांसद बनेकी छन्। उनी दुई पटक मधेसी जनअधिकार फोरमबाट सांसद एवं मन्त्री बनेका तथा हाल जनकपुरमा बम काण्डमा 5 जनाको मृत्यु भएपछि जेल जीवन बिताइरहेका सञ्जय कुमार शाहकी बहिनी हुन्। उनी आफै सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेकी छन्। आर्थिक सहयोग गरेकै कारण धनुषाकी अञ्जना पण्डित काङ्ग्रेसबाट प्रदेश सांसद बनेकी छन्। जनकपुर अस्पतालमा कार्यरत पति डाक्टर रामनरेश पण्डितको सहयोगको बदलामा उनी सांसद बनेकी हुन्। मध्य प्रदेशमा समानुपातिकबाट एक सिट पाएको संघीय समाजवादी पार्टीका अध्यक्ष मुहम्मद रिजवान अन्सारीले उक्त सिटमा आफ्नी पत्नी विमला अन्सारी तरुन्नुमलाई पठाएका छन्। मध्य प्रदेशबाट समानुपातिकमा छनौट भएका 43 जना मध्ये अधिकांश राजनीतिक पृष्ठभूमिका छैनन्। उता पति नेता भएकै कारण प्रदेश 1मा एमाले नेता भीम आचार्यकी पत्नी निरादेवी खनाल र मोरङका जिल्ला उपाध्यक्ष बाबुराम कार्कीकी पत्नी शीला दीक्षित कार्की समानुपातिक सांसद बनेका छन्। अन्य दलले पनि आफन्त र पहुँचवाला खोजेपछि यस प्रदेशका समानुपातिकका 37 जना प्रदेशसभा सदस्य मध्ये सबैजसो राजनीतिभन्दा अन्य भूमिकाबाट आएका छन्।
लामो सङ्घर्षको चाहिँ विभिन्न आन्दोलनबाट खारिएर आएका मान्छे व्यक्तित्वहरू पनि राजनीतिक कर्मीहरू पनि भएको, सबैलाई टिकट दिन नमिल्ने, त्यसमा पनि समानुपातिकमा हालेपछि तिनीहरूलाई न्याय हुन्छ भन्ने हिसाबले समानुपातिक प्रणालीको संविधानमा व्यवस्था गरियो। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि समानुपातिक प्रणालीलाई एउटा आफ्नो परिवारभित्रको मान्छे, नातागोताभित्रको मान्छे, अलि पैसा पहुँचवाला भएको मान्छेहरूलाई आफ्नो लिस्टमा राखेर यो चाहिँ प्रदेश या सङ्घमा समानुपातिक प्रणालीमा आफ्नो मान्छे पठाउने एउटा चाहिँ प्रवृत्तिको अहिले विकास भएको छ।
नामक्रम मिचेर पठाउने, एउटा लक्षित समुदायको साटो अर्को पठाउने गल्ती सबैजसो दलले गरेका छन्, जसले गर्दा लामो समयदेखि दलीय राजनीतिमा लागेका राजनीति र अनुभवले खारिएका लक्षित वर्गका व्यक्तिका लागि समानुपातिकबाट जाने संसदीय ढोका बन्द जस्तै भएको छ।
समानुपातिक सहभागिताका नाममा खुल्ला आर्थिक हिसाबले, राजनीतिक हिसाबले, शैक्षिक हिसाबले, सामाजिक हिसाबले सम्पूर्ण ढङ्गले प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्ने मान्छेहरू समानुपातिकको भर्याङ चढेर सत्तामा पुगिरहेछन्।
आफैले प्रतिनिधित्व गर्न नसक्ने जाति, वर्ग, लिङ्ग र समुदायका लागि 40% सांसद समानुपातिक पद्धतिबाट ल्याइएको हो। तर आफैले बनाएको नीति र प्रावधान विपरीत पहुँचवालाहरू समानुपातिकको सूचीमा पर्नुले समानुपातिक पद्धतिलाई नै गिज्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र साथै प्रदेशका सहकर्मीहरूका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
6 महिनाभित्र सक्ने गरी भू उपयोग ऐन 2076 कार्यान्वयन गराउन भन्दै सरकारले गत जेठ 23 गते नियमावली ल्यायो। तर सरकारले तोकेको समयसीमा सकिँदा समेत धादिङका कुनै पनि स्थानीय तहले जग्गाको वर्गीकरण थालेका छैनन्, जसको मार व्यावहारिक तथा व्यावसायिक कामका लागि जग्गाको कित्ताकाट गर्नुपर्ने सेवाग्राहीलाई परेको छ।
भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको लागि भन्दै बनेको भू उपयोग ऐन 2076 कार्यान्वयन गराउन गत जेठ 23 गते सरकारले नियमावली ल्याएर स्थानीय तहलाई 6 महिनाभित्र सबै जग्गाको वर्गीकरण गर्न निर्देशन दियो। गत शुक्रबार तोकिएको समय सकिसक्दा धादिङका स्थानीय तहले कामै सुरु गरेका छैनन्। नियमावली कार्यान्वयनमा नआउँदा जग्गाको कित्ताकाट र रजिस्ट्रेसन तथा दृष्टिबन्धक पास गर्ने काम भएको छैन। जग्गा कित्ताकाट नभएपछि अंशबन्डा, वैदेशिक रोजगारीमा जाने र जग्गा किनबेच गर्नेहरूका लागि सबैभन्दा ठूलो समस्या भएको छ।
किताकाट हुन्छ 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 भन्दा भन्दै कतै पनि किताकाट भएन। उसले उता सोद्धा फेरि वर्गीकरण गरेर आएपछि हुन्छ भन्छन्, यता सोद्धा उता सोद्धा फेरि वर्गीकरण गरेर पठाऊ भनेर मात्रै उता भन्छ। बिचमा जनताहरू परेर मारमा परिरहेका छन्।
वर्गीकरण नहुँदाखेरि कित्ताकाट भएन। कित्ताकाट नहुने बित्तिकै अब जस्तै आर्थिक कारोबारमा पनि असर परेको छ, जस्तै ब्याङ्किङ कारोबार, वैदेशिक रोजगारमा यस्तै समस्याहरू आइरहेछ।
वर्गीकरणको काम नसक्दा त्यसको मार राजस्व सङ्कलनमा पनि परेको छ। दैनिक 100 भन्दा बढी रजिस्ट्रेसन र दृष्टिबन्धक पासका लागि सेवाग्राहीको भिड लाग्ने जिल्ला मालपोत कार्यालय अहिले सुनसान छ। कित्ताकाट गर्न नपर्ने दुई चारजना सेवाग्राही मुस्किलले मालपोत पुग्छन्।
धादिङ मालपोतले पनि अघिल्लो सालमा मात्रै लगभग 45 करोड जस्तो राजस्व सङ्कलन गरेर हामीले प्रत्येक पालिकामा बाँडफाँड गरिसकेका छौँ। अब यसपालि त अब लगभग लगभग 90% कम भनौँ न, राजस्वै सङ्कलन हुन्न, यहाँ कारबारै हुन्न।
भू उपयोग योजना तर्जुमा तथा कार्यान्वयनका लागि प्रत्येक स्थानीय तहमा एक स्थानीय भू उपयोग परिषद बनाउनु पर्ने प्रावधान छ। तर धादिङ लगायत देशभरका ग्रामीण क्षेत्रका अधिकांश स्थानीय तहले परिषद समेत गठन गर्न सकेका छैनन्। दक्ष जनशक्तिको अभावलाई जनप्रतिनिधिहरू ढिलाइको कारण बताउँछन्।
एउटा प्राविधिक हुँदैन, तिन चारजना प्राविधिक राख्नुपर्छ। र समय पनि के भयो भने हामी असोजसम्म त निरन्तर वर्षा भएको छ, हामीले प्राविधिक लगाएर पनि त्यो नापजाँच गर्न सक्दैनौँ। बाँकी र कार्तिक र मङ्सिरमा हामीले कहाँ योजना बनाउन सक्छौँ, यो सम्भावनै छैन।
एउटा प्रयोजनमा वर्गीकरण गरिएको जग्गा अर्को प्रयोजनबाट उपयोग गर्न नपाउने गरी स्थानीय आवश्यकता हेरेर स्थानीय सरकारले जग्गालाई 10 किसिमबाट वर्गीकरण गर्ने व्यवस्था छ। तर स्थानीय तहले वर्गीकरणको काम अघि बढाउन नसक्दा यसको मार आम नागरिकमा परेको छ भने राजस्व सङ्कलनमा पनि प्रत्यक्ष असर परेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
लुम्बिनी प्रदेशका 3 जिल्ला हिमालको रुकुम पूर्व, पहाडको रोल्पा र तराईको दाङलाई जोड्छ शहीद मार्गले। कुल 220 किलोमिटर लामो यस मार्ग आसपासको विकास, प्रकृति र जनजीवनबारे हाम्रा सहकर्मी महेश केसीले आज सदृश्य यात्रा वर्णन गर्दैछन्।
यति बेला म रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा छु। आजको मेरो यात्रा हो शहीद मार्ग हुँदै रोल्पाको बाटो भएर दाङ अनि त्यहाँबाट लुम्बिनीसम्मको। रुकुमकोटबाट भूमेको खाबाङ बगरसम्म मध्यपहाडी लोकमार्गमा यात्रा गरेपछि केही बेरमा महत गाउँ भेटिन्छ। पहाडको थुम्कोमा चट्टसँग बसेको महतको मोहकताले मनै लोभ्याउँछ। यसपछि सुरु हुन्छ शहीद मार्गको यात्रा। यो मार्ग रुकुम पूर्वको मैकोटबाट हुकाम, तकसेरा अनि दुमै हुँदै यहाँबाट अघि बढ्छ। महतपछि केही बेरमा नै रोल्पा जिल्ला सुरु हुन्छ अनि तत्कालीन माओवादी सशस्त्र द्वन्द्वताका चर्चामा रहेको थबाङ गाउँ पुगिन्छ। थबाङ गाउँको छेउमा रहेको थबाङ खोलाको लामो पुल तरेपछि रुकुम पूर्वको सिस्ने र पुथा हिमालको दृश्यसँग साक्षात्कार हुन पाइन्छ।
आजभन्दा करिब 15 वर्ष पहिले अर्थात् 2064 सालदेखि निर्माण थालिएको यो मार्गको अपेक्षित सुधार हुन सकेको भने पाइएन। कच्ची बाटो भएकाले कतै हिलो त कतै धुलोले दिक्क पार्छ। तर उकाली ओह्राली गर्दै खोला नाला तर्दै गरिने यस्तो यात्राले सास्ती बिर्साउँछ र यात्रालाई रोमाञ्चक बनाउँछ। मिरुल र माडी खोलाको तिरैतिरको यात्रापछि घरती गाउँ पुगिन्छ। पहिलेको यो गाउँ अब भने सहरीकरणको बाटोमा छ। यहाँबाट देखिने सिस्ने हिमालको आकर्षक दृश्यले मनै प्रफुल्ल बनाउँछ। रोल्पाको तिला अनि दहबन हुँदै होलेरी पुगिन्छ। तराई ओर्लिनु अघिको पहाडी बजार हो होलेरी। सशस्त्र द्वन्द्वका बेला खुबै सुनिएको नाम। अब ओह्रालो बाटो सुरु हुन्छ। यहाँबाट पनि हिमालका चुचुरा र पहाडका थुम्का अनि मनोरम बस्तीहरू देखिन भने छोड्दैनन्। लौ, हामी दाङ घोराई झर्ने बाटोमा त टिप्परै टिप्पर पो भेटिए। यी टिप्परका कारण होलेरी घोराई सडक खण्ड भने झनै खराब बनेको रहेछ। धन्न जाम भएका बेला पर्यो र त्यति धेरै सास्ती भने खप्नु परेन।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।